विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभेन्युज 100.6 मेगाहर्ज अनि एभेन्युज.tv लगायत एभेन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी आर्थिक क्षेत्रका बारे विशेष रूपमा कुराकानी गर्छौं। अर्थतन्त्र, उद्योग व्यवसाय, उद्योगी व्यवसायीहरूले काम गर्ने वातावरण, औद्योगिकीकरणको अवस्था, राज्यको दृष्टिकोण, नीति निर्माण आदि विषयवस्तुको कुराकानी गर्छौं र विशेष गरेर अर्थ राजनीति को सन्दर्भ जोडि नै हाल्छ। निर्वाचन नजिकै आइरहेको छ। निर्वाचन नजिकै आइरहँदाखेरि हरेक राजनीतिक दलहरूले एक किसिमको आश्वासन दिन्छन् हरेक क्षेत्रमा, चाहे साधारण सर्वसाधारण हुन् या विभिन्न पेसा व्यवसायहरूलाई पनि हामी यो गर्छौं, हामी यो किसिमको योजना ल्याउँछौँ, यो किसिमको काम गर्छौँ भनेर भन्ने गरेको अवस्था हुन्छ। अहिले अर्थतन्त्रको विषयलाई लिएर, उद्योग व्यवसायको विषयलाई लिएर, उद्योगी व्यवसायका समस्या र समाधानका उपायहरूलाई लिएर अहिलेको माहौल के छ, यी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उद्योगी व्यवसायी किशोर प्रधान। उहाँ खाद्य ब्याङ्कका अध्यक्ष हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष हुनुहुन्छ अनि राष्ट्रिय व्यवसायी पहलका राष्ट्रिय संयोजक हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले काठमाडौँ आगमनको कारण के? यहाँ त अब विशेष गरेर विराटनगरमै बस्नुहुन्छ।
काठमाडौँ आगमन साथीभाइहरूसँग भेटौँ, आफ्नो रिलेसनलाई रिन्यू गरौँ र सानातिना कामहरू जस्तो कि अहिले खाद्य ब्याङ्कको एउटा सानो मिटिङ पनि थियो, अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको चहलपहल पनि हेरौँ, अहिले जुन आर्थिक नीतिहरूको बारेमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले के के गर्न खोजेको छ त्यसको पनि जानकारी लिउँ भन्ने उद्देश्यले म सानो भिजिट लिएर जस्तो कि सकभर भोलि फर्किने प्लानमा म छु 2-3 दिन, किनभने बेसिकली हामी विराटनगरवासीहरूलाई काठमाडौँको वातावरण चाहिँ सुट गर्दैन। त्यसको दुईटा कारण छ। एउटा कारण के भने काठमाडौँको हामीले इभ्यालुएसन गरेको चाहिँ तराईवासीहरूले इभ्यालुएसन गरेको चाहिँ मान्छेहरू, काठमाडौँका मान्छेहरूको मनोदृष्टि अथवा सोच्ने विचार अथवा चाहिँ उनीहरूको आफ्नो आफ्नो व्यक्तिगत स्वार्थबाट लिप्त मात्रै देखियो काठमाडौँको व्यक्तिहरूमा।
काठमाडौँ
उनीहरूले सामाजिक परिवेशमा, राष्ट्रिय परिवेशमा सोचभन्दा पनि आफ्नो सोचलाई चाहिँ प्रायोरिटी दिने र आफ्नो व्यक्तिगत स्वार्थ कसरी सिद्ध हुन्छ त्यो चाहे तपाईँसँग राजनीतिक व्यक्तिसँग पहल गरेर होस् तथा अथवा तपाईँको के अरे ब्युरोक्राटसँग पहल गरेर होस्, बिहानदेखि बेलुकासम्म चाहिँ बिहान उठेदेखि चाहिँ आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ भन्ने दृष्टिकोणलाई मात्रै ध्यानमा राखेर उसले काम गर्ने प्रवृत्ति काठमाडौँवासीहरूको धेरै पुरानो प्रवृत्ति त होइन यो, तर यो प्रवृत्ति जन्मेको झन्डै झन्डै 10-15 वर्ष भइसक्यो। पहिले यस्तो थिएन काठमाडौँ। पहिले यो काठमाडौँ र अहिले यो काठमाडौँमा वास्तवमा भने तुलनात्मक रूपमा चाहिँ भयङ्करै परिवर्तन भएको छ। यो परिवर्तनले चाहिँ दिशालाई चाहिँ सही दिशालाई निर्दिष्ट गर्छ भन्ने काठमाडौँले अब छैन। अब काठमाडौँलाई इम्पोर्टेन्स दिनुपर्ने कुनै कारण छैन।
भनेपछि काठमाडौँ स्वार्थीहरूको झुन्ड मात्रै भयो।
बस बस अहिले काठमाडौँ
यहाँका स्थानीय बाहेक यहाँ भेला भएका, गरिखान भेला भएका, राजनीति गर्न भेला भएका, विभिन्न उद्देश्यले भेला भएकाहरू चाहिँ स्वार्थको झुन्डमा परिणत भए।
बाहेक राइट झुन्डमा परिणत भएको छ र उनीहरूले चाहिँ के छ भने एक्सप्लोइटेसन अफ the कन्ट्रीलाई कसरी गर्न सकिन्छ, चाहे कर चोर्नु परोस् व्यवसायीहरूले, चाहे राजनीतिकहरूले घुस खानु परोस्, चाहे चाहिँ कसरी तपाईँको यहाँ लुट्न पाइन्छ भन्ने व्यक्तिहरूको जमात अहिले चाहिँ 10, 15, 20 वर्षमा यहाँ जम्मा भएको छ, जसले गर्दाखेरि दूषित वातावरणको
यो एउटा वातावरणले सुट भएन भन्नुभयो।
सुट भएन।
अर्को कारण?
अर्को कारण के छ भने यहाँको संस्कार मान्छेले बिर्स्दैछ। एउटा पौराणिक संस्कार, यत्रो धार्मिक संस्कार, यत्रो तपाईँको मठ मन्दिर, यहाँको पुराना जुन इतिहास छ त्यो इतिहासलाई चाहिँ अहिले दरकिनार गर्दै अगाडि बढ्ने प्रवृत्ति जुन आएको छ त्यसले गर्दा पनि काठमाडौँ, किनभने काठमाडौँमा पहिला आउँदाखेरि हामीले स्वच्छ तपाईँको सब्जी, तपाईँको एकछिनको लागि पनि साग यहाँबाट लग्ने चलन थियो तराईमा।
यहाँका कोबीलाई उता लग्ने चलन थियो, तर अहिले के भने दूषित त्यो व्यक्तिहरूले के गर्यो भने यहाँ सम्पूर्ण त्यो मात्रै होइन, संस्कार पनि तपाईँलाई चाहिँ भनौँ न यहाँको प्रमुख जाति भनौँ न नेवारको संस्कार कहाँ छ त? अब त्यो संस्कार पनि विलय हुँदैछ। त्यो संस्कारलाई कसरी विलय भयो त भनेपछि बाहिरका मान्छेहरूले आएर यहाँ हाबी भए, हाबी भएपछि त्यो संस्कारको विलय भयो। त्यो संस्कारको विलय भएपछि काठमाडौँ दूषित भयो। दुईटा तपाईँलाई हेर्नुहोस् है, आफ्नै पौराणिक संस्कार बिर्स्याउने खालका वातावरण सिर्जना गर्ने र व्यक्तिगत स्वार्थले परिचालित हुने व्यक्तिहरूको झुन्ड यहाँ काठमाडौँमा जम्मा भएको कारणले काठमाडौँ घृणित चाहिँ यो सहरको नाममा सिँगै नेपालले हेरेको छ। यहाँका जो त्यो घृणित व्यक्तिहरूले बुझेको छैन। अब समय त्यसैले तपाईँ एउटा कुरा थाहा छ तपाईँलाई, साना साना कुराको आन्दोलन अहिले जिल्लामा हुँदैन, यहाँ हुन्छ। किन हुन्छ भने उनीहरूले थाहा पाइसकेको बदमासहरू, चोरहरू, लुच्चा लफङ्गाहरू सब यहाँ छ, त यहीँ ठिक पार्नुपर्छ।
त्यो पनि माइतीघर छेउमा, सिंहदरबार छेउमा।
माइती सिंहदरबार छेउमा देखिहाल्नु भने तपाईँले जुन गएको विगत गएको 23 र 24 गतेको घटनाबाट के भयो त, त्योभन्दा पहिले पनि के भयो त? तपाईँलाई इभन 46 साल पछिको आन्दोलनहरूलाई हेर्दै जाने हो भने तपाईँको काठमाडौँलाई कसरी चाहिँ दूषित बनाइदियो त। यस्तो स्वच्छ सही र यहाँ अब भगवानहरूको मन्दिर भएको ठाउँ, यति राम्रो कलाकृति भएको ठाउँमा अब बाहिरबाट विदेशीहरूलाई पनि चोरी गर्ने। अस्ति एउटा न्युज तपाईँको पढाएको थिएँ, विदेशीलाई ठगेर अस्पतालवालाहरूले तपाईँलाई पुरा चाहिँ तपाईँको बिल बनाएर इन्सुरेन्स क्लेम गर्ने। यो प्रथा कहाँ छ? यो प्रथा तपाईँको काठमाडौँ बाहेक कहीँ पनि छैन। यस्तो गन्दा प्रवृत्तिको सोच विचार र गहन दृष्टिकोणले हेर्ने हो भने तपाईँलाई यहाँका व्यक्तिहरूले तपाईँको मस्तिष्कमा यस्तो विकृति यिनीहरूको छ, यिनीहरूले चाहिँ बिहानदेखि बेलुकासम्म कसरी ठग्ने, कसरी ठगेर खाने, कसरी बिहानदेखि कसलाई कुन कुन व्यक्तिबाट आफ्नो स्वार्थ पूरा गर्ने, बिहान उठेदेखि बेलुकासम्म त्यही गर्छ। र त्यसै कारणले काठमाडौँ पहिले जस्तो काठमाडौँ रहेन, काठमाडौँ दूषित
यो विराटनगर झापातिर यस्तो छैन।
छैन।
हुन त पूर्वेलीहरूलाई बढी बाठो धूर्त भनिन्छ नि।
तपाईँले ए सुन्नुहोस्, एउटा कुरा के छ भने
म पनि झापाको हो, त्यो भएर सोधेँ मैले, तर म काठमाडौँ बस्न थालेको 22 वर्ष भइसक्यो।
सुन्नुहोस् न, होइन, पूर्वेलीहरू बाठा होइन, बाठा हो, होइन पनि हो पनि। बाठा के सेन्समा हो भने सही मार्ग निर्देशन गर्ने प्रवृत्ति उनीहरूको भएको, जसलाई कि काठमाडौँवासीले डाइजेस्ट गर्न नसकेको। तपाईँले राम्रो बाटो देखाउँदाखेरि, राम्रो कुरा भन्दाखेरि तपाईँको मनमा अगर पाप छ भने तपाईँ के भन्नुहुन्छ, त्यो बाठो भएछ, बढी जान्ने भएछ। त के हुन्छ भने अहिले मान्छेहरू, यहाँको मान्छेहरूले दोष लगाउने सबभन्दा ठुलो कारण के हो भने उनीहरूले साँचो कुरा भन्छ, साँचो कुरालाई यहाँ डाइजेस्ट हुँदैन। त डाइजेस्ट नभएपछि त त्यसको त तपाईँले बुझिहाल्नु भयो नि, त्यसको चाहिँ क्रिटिसिजम हुन्छ। राम्रो काम गर्ने उताको व्यक्तिले राम्रो काम गर्यो भने त्यहाँ पनि क्रिटिसाइज, राम्रो कुरा गर्यो भने क्रिटिसाइज। किनभने आफूलाई आफ्नो अधिपत्य यहाँ बसेर म जतिको ठुलो मान्छे, तपाईँ एउटा सानो उदाहरण दिन्छु, यहाँको व्यक्तिहरू, साथीहरू, हाम्रै साथीहरू भनौँ, विराटमा जानुहुन्छ अथवा तराई जानुहुन्छ, तराईका साथीहरूले आफ्नो काम छोडेर पनि उनीहरूको स्वागत र सम्मानमा केही कमी राख्दैन।
अवश्य
तर त्यहाँबाट साथीहरू आउनु चाहिँ यहाँ त्यही व्यक्तिले उसलाई समय पनि दिँदैन, भनेपछि भेटघाट पनि हुँदैन।
भेटघाट पनि हुँदैन होइन।
भनेपछि स्वार्थले लिप्त भएका व्यक्तिहरूको जमात कहाँ छ भन्यो भने काठमाडौँमा छ। यहाँ करप्सन पनि त्यतिकै छ, तपाईँलाई के अरे व्यक्ति व्यक्तिमा फुट पनि त्यतिकै छ, मान्छेको चाहिँ सर्वनाश गर्ने प्रवृत्ति पनि यहीँ छ। त्यसैले यो काठमाडौँको चाहिँ मेरो अगर व्यक्तिगत राय हो भने काठमाडौँबाट अब यस्ता व्यक्तिहरूलाई मात्रै होइन कि काठमाडौँबाट चाहिँ अब तपाईँको जुन यहाँको राजधानी छ नि, राजधानी नै यहाँबाट सारिदिनुपर्छ।
यो काठमाडौँमा बसेर काम, काठमाडौँ केन्द्रमा बसेर काम गर्ने पत्रकार र बाहिर जिल्लामा बसेर काम गर्ने पत्रकार, काठमाडौँमा बसेर साधना गर्ने कलाकार र बाहिर जिल्लाहरूमा बसेर साधना गर्ने कलाकार, यस्तै अन्य विविध क्षेत्रको हेर्ने हो भने काठमाडौँ र बाहिर मोफसल भनिन्छ, अलिकति विभेद जस्तो देखिन्छ के। तर के उद्योगी व्यवसाय अथवा उद्योग व्यवसाय मात्रै यस्तो क्षेत्र हो जहाँ काठमाडौँ र बाहिरको भनेर त्यो विभेद गर्ने ठाउँै छैन?
सुन्नुहोस्, होइन होइन, तपाईँले भन्नुभएको कुरा एक जमानामा सही थियो, तर अब होइन।
यो हो कि होइन, के महसुस गर्नुहुन्छ?
ए अहिले त्यो पनि सकिसक्यो।
अहिले त्यो पनि छैन। अहिले के छ भने काठमाडौँभन्दा बाहिर सबै कमाएर उहाँबाट तराईबाट यहाँ बसेको छ। उद्योग सबै चाहिँ तराईमा हुन्छ, चाहे भैरवामा होस्, चाहे विराटनगरमा होस्, चाहे वीरगन्जमा होस्, चाहे अरू ठाउँमा होस्, सबै बाहिर कमाइ गर्ने ठाउँ चाहिँ त्यहाँ बनायो। आफू चाहिँ ठाट गर्ने मौज गर्ने ठाउँ चाहिँ यहाँ बनायो। किनभने यहाँ उसले सुविधा भोग गर्यो क्या, हामीलाई एक्सप्लोइट गर्यो, तराईवासीलाई एक्सप्लोइट गर्यो, त्यहाँ त्यो कमाइलाई यहाँ ल्याएर उसले के गर्यो भने सुविधामा परिणत गर्यो, आफ्नो सुविधामा। अनि अब के भयो भने हिजोसम्म चाहिँ त्यो व्यक्ति त्यहाँबाट कमाएर ल्याउँदाखेरि चाहिँ ऊ सही थियो, अब त्यहाँ मात्रै बसेर कमाउने व्यक्ति उसको लागि सही भएन। तपाईँले प्रश्न गर्नुभएको के भने विभेदको कुरा। विभेद अब के हो भने ए त विराटनगर बस्छस्, के कमाउँछ होला तिरो, के गर्छस् होला त?
तर उद्योग व्यवसाय त जिल्लातिरै छ नि त धेरै, काठमाडौँभन्दा।
सुन्नु न, उद्योग व्यवसाय जिल्लातिर छ, तर त्यसका जुन मेन, अब मैले तपाईँलाई एउटा कुरा भने, ठुल्ठुला उद्योगिक व्यवसायहरू यहाँ किन बसे त? उद्योगीहरू तपाईँको साना र मझौला उद्योगीहरूलाई त्यहाँ किन छोडिदियो त? अब त्यो साना र मझौला उद्योगी उद्योगी होइनन्, विभेद त्यहाँ भएको छ, ठुलाको विभेद होइन। ठुला व्यक्तिहरू, ठुला उद्योगीहरू यहाँ आएर बसे, यहाँ राज गरे, यहाँ कन्ट्याक्ट पनि भयो, मन्त्रीसँग कन्ट्याक्ट गर्न सजिलो भयो, ब्युरोक्राटसँग कन्ट्याक्ट गर्न सजिलो भयो, प्रधानमन्त्रीसँग कन्ट्याक्ट गर्न सजिलो भयो, ब्याङ्कका सिओहरूसँग कन्ट्याक्ट गर्न सजिलो भयो, आफ्नो सुविधा उपयोग गर्न सजिलो भयो, होटलहरूमा डान्स गर्न सजिलो भयो, होटलहरूमा खान सजिलो भयो, अनि तपाईँको आफ्नो जीवनशैलीलाई चाहिँ 5वटा 10वटा गाडी राखेर घरमा हिँड्न सजिलो भयो, छोराछोरीलाई सम्पन्न एकदम पढाउन सजिलो हो। एक मानेमा त्यो प्रगतिको चिन्ह हो, तर त्यसले गरेको प्रगतिलाई आफूभन्दा साना अथवा मझौला उद्योगीहरूलाई किन साथमा लिएर हिँडेन त? आज तपाईँलाई एउटा मैले बताउँछु, सबभन्दा ठुलो कुरा, साना तथा मझौला उद्योगीहरूलाई उद्योगी नै नखन्ने वातावरण बनायो। कसले बनायो भने हाम्रै उद्योगीले बनायो। हिजो जस्तो थिएन, हिजो समान दृष्टिकोणले मान्छेलाई हेर्ने चलन थियो। अब तपाईँले कमाउनु
यो तपाईँहरूकै पुस्तामा पनि झागिसकेको छ कि अहिलेको नयाँ पुस्ताको चाहिँ कुरा गर्नुभयो बढी?
होइन, यो अहिले तपाईँको इनफ्याक्ट भन्यो भने अब म त पुरानो पुस्तामा परेँ भन्नु पर्यो हगि, तर यो तपाईँको सुरुवात चाहिँ मेरो विचारले पुरानो र नयाँ हुने बेला, पुरानो नयाँबाट पुरानो जाने बेलामा यो चाहिँ परिभाषित हुँदै आयो क्या। पहिले आज भन्नु पनि आयो त यो आएपछि के हुनु होला भने जस्तो एकछिनको लागि भनौँ, हिजो विराटनगरमा बसेर कमाएका व्यक्तिहरू को को छन् भन्ने गर्नुभयो भने त जति पनि यहाँ बिलियनर्स मल्टी बिलियनर्सहरू सबै त विराटनगरबाट र वीरगन्जबाट कमाइरहेको होइन, भैरवाबाट कमाइरहेको होइन।
भनेको अघिल्लो पुस्ताबाटै यो आयो।
त्यसमा पनि तपाईँको कुन समुदाय भन्ने पनि प्रश्न छ नि त। त मैले के भन्न खोजेँ, त्यो व्यक्तिहरूले आफूसँग डोराउन सक्ने क्षमता किन राखेन त? मझौला साना तथा मझौला, त्यसमा दुईवटा कुरा त मलाई बताउँछु किन राखेन म, त्यसको पनि कारण छ। किन राखेन भने त्यो साना तथा मझौला ठुलोले आफू ठुलो भएपछि ए मेरो बराबरमा आउँछ, त्यस कारणले यसलाई चाहिँ तलै राख्नुपर्छ। त्यो मनोवृत्ति, जुन मनोवृत्ति तपाईँको राणा चाल थियो नि, त्यो मनोवृत्ति अहिलेका ठुला व्यवसायीहरूको बिचमा छ। उसले हामीलाई इभन टाइमसम्म नदिने स्थिति भएको छ। तपाईँलाई मैले अघि पनि बताएँ, आफूलाई म ठुला हुँ, तर उसले यो बुझेन, जमिनमा खुट्टा नराख्ने व्यक्ति एक दिन सजिलैसँग लड्छ। त्यसको उदाहरण धेरै छ। त्यसको उदाहरण मैले तपाईँलाई गनाउनु पनि पर्दैन। कस्ता कस्ता चाहिँ धनी व्यक्तिहरू सडकमा गएको इन्डियाको उदाहरण तपाईँलाई छ, यहीँ पनि कति उदाहरण छ। हिजोसम्म तपाईँ प्रभु ब्याङ्कका सिइओको के सरी चेयरम्यानको कुरा गर्नुहोस् अथवा अरू कुरा गर्नुहोस्, भोलि नहुन सक्ने सम्भावना पनि छैन। जुन मान्छेको घमण्ड सातमा आसनमा छ, उसले सम्झिन्छ कि म जतिको कोही पनि ठुलो मान्छे छैन र यो मान्छे मेरो लागि चाहिँ काम मात्रै लिने हो, यसलाई काम लिएर फ्याँक्ने प्रवृत्तिको जुन विकास भएको छ, त्यो विकास चाहिँ हाम्रो चाहिँ पुस्तामा थिएन, त अहिलेको पुस्तामा चाहिँ प्रशस्त आयो। अहिलेको पुस्तामा यति जबरजस्त आयो कि यो वास्तवमा 63 सालपछि आएको घटनाहरू हो। यो माओवादीको द्वन्द्वपछि चाहिँ यो परिवृत्ति आयो र त्यही माओवादीमा जुन माओवादीको द्वन्द्वको बखतमा जति पनि साना साना बच्चाहरू थिए तिनीहरू त आज जवान भयो नि त। त्यो उसले के देखेको थियो भने ए द्वन्द्व गरेर अथवा चाहिँ हिंसा गरेर म चाहिँ ठुलो मान्छे हुन्छु, म चाहिँ सञ्चालक देशको एकदम प्रतिष्ठित व्यक्ति हुन्छु अथवा म पोलिटिसियन हुन्छु अथवा म चाहिँ मान्छेको नाम चिनाउँछु भन्ने त्यो एउटा, किनभने मानसिकता भनेको त कहाँ भएछ, हामीले सिक्ने परम्परा त त्यही हो नि जुन देखेको हुन्छ। त्यो परम्परा त्यो व्यक्ति आज जवान भएपछि उनीहरूको दिमागमा जुन थियो त्यो बढ्दै गयो र किनभने त्यो 63 सालपछि त्यस्तै वातावरण भयो नि त, शान्ति त भन्दै भएन। त्यो अनि त्यो भयो, त्यो कहाँ लागु भयो भने त्यो ठ्याक्क तपाईँको व्यवसायमा पनि लागु भयो। त व्यवसायमा पनि अब कस्तो छ भने तपाईँलाई मोनोपोली हिसाबले अथवा गाली गरेर हुन्छ कि चाहिँ गुन्डा राखेर हुन्छ, त्यस्तो पनि प्रवृत्ति जागरुक अहिले तपाईँले धेरै सुन्नुभएको होला कि ब्याङ्कले गुन्डा राखेर मान्छेसँग पैसा उठाउने प्रवृत्ति पनि जागरुक भइसकेको छ, यहीँ भइसकेको छ। त यस्तो प्रवृत्ति कसरी आयो त भन्ने कुरा, त्यो प्रवृत्ति चाहिँ हामीले दिएको संस्कारबाट आयो। त्यसैले त्यो जति पनि संस्कारविहीन व्यक्तिहरू छ आजको दिनमा सबै काठमाडौँमा बसेको छ। त्यसैले काठमाडौँ दूषित भयो। यो दूषित पानीमा चाहिँ माछा मार्ने जुन प्रचलन छ नि तपाईँको, त्यो चाहिँ अति भयो। अब अति सर्वत्र वर्जित। भगवान पशुपतिनाथले यिनीहरूको चाहिँ नाश अवश्य गर्छ। पशुपतिनाथले हेरिरहेछ को को बदमास, को को चाहिँ लुच्चाहरू छ, सबै कुराको मूल्याङ्कन उसले भगवान्ले गर्नुभएको होला जस्तो हामीले फिल गरेका छौँ
अब यो त महसुसको मनोविज्ञानको कुरा भयो।
कुराहरू हो।
तपाईँ अब विराटनगरबाट काठमाडौँ आइरहँदाखेरि के महसुस गर्नुहुन्छ भनेर पनि मैले अलिकति खोतलेँ। अब अलिकति मूल विषयमा जाउँ। यस्तो अहिले उद्योग व्यवसायको कुरा गर्दा, अर्थतन्त्रको कुरा गर्दा विशेष गरेर उद्योगिक व्यवसायहरूले कर्जा लिन छोडिरहेको जस्तो अथवा त्यसमा अलिकति उदासीन भएको जस्तो देखिन थालेको छ, जबकि ब्याज दर पनि कम छ कार्य अहिले, होइन?
होइन, दुईवटा कुरा छ
यो के किन यस्तो भएको, के कारणले यस्तो भएको?
यसमा पनि तपाईँले दुईटा दृष्टिकोणले सोच्नुहोस्। एउटा कुरा के छ भने वातावरण बनाइदिएन सरकारले, सुरक्षा दिएन। जब सुरक्षा दिँदैन भने उद्योगी व्यवसायहरूले आफ्नो लगानी लगाउँदैन, किनभने त्यो लोनको बोझ त बोक्न चाहँदैन नि, कर्जाको बोझ बोकेर त सुरक्षा नभइकन कसरी काम गर्ने। तपाईँ यहाँ जति पनि चाहिँ अब फेरि फेरि फर्केर म काठमाडौँ आउँछु है त, जति पनि चाहिँ निर्देशन अथवा चाहिँ विचार यहाँ मन्थन गर्नु छ, तपाईँको त्यो जमिनमा गएर मन्थन गर्ने बानी छैन हाम्रो। जमिन एउटा छ, विचार अर्को छ। अनि यो विचारले जस्तो अमेरिकाको सोच ल्याएर यहाँ तपाईँलाई राखिदियो र त्यो अनुसारले तपाईँले अर्थतन्त्र सञ्चालन गर्ने चाहिँ उद्योग सञ्चालन गर्ने प्रवृत्ति लियो, इभन तपाईँको भारतकै अहमदाबादको ल्याएर राखिदिए पनि हुँदैन त्यो। हामीले के गर्ने गरेका छौँ भने यहाँ विशेष गरी ब्याङ्कहरूले ठुल्ठुला उद्योगी व्यवसायको कुरालाई मात्रै सोचेर एउटा लाइन अफ एक्सन कोरेर नीति नियम बनाउने गरेका छौँ।
काठमाडौँमा बेङ्गलोरको कुरा हुन्छ, विराटनगरको हुँदैन, जापानको कुरा हुन्छ, झापाको हुँदैन, यो हो स्थिति।
हो, राइट। अमेरिकाको कुरा हुन्छ, भैरवाको हुँदैन। एक्ज्याक्टली बेसिक के हो भने तपाईँको यहाँ सोच सीमित व्यक्तिको सेरोफेरोमा रहेर पोलिसी बन्छ, ब्याङ्कको पोलिसी। त्यसले गर्दा के हुन्छ भने त्यो ब्याङ्कको पहुँच तपाईँको मध्यम र साना उद्योगीको बिचमा पुग्न सक्दैन, जसले गर्दा के हुन्छ भने उनीहरूको प्रोत्साहन, उनीहरूलाई के छ, तपाईँले एउटा कुरा बताइदिन्छु, आश्चर्य तपाईँ मान्नुहोला कि तपाईँ अगर ठुलो व्यापारी हुनुहुन्छ भने तपाईँले के गर्नु भने तपाईँको कर्जा तपाईँको रेगुलर भए पनि नभए पनि जेनरली ब्याङ्कको म्यानेजरले के भन्ने गरेको छ भने रेगुलर कर्जा थियो, त्यो त मान्छे राम्रो थियो, त्यस कारणले मैले तपाईँलाई त्यसलाई फोनको भरमा चाहिँ मैले त्यसको काम गरिदिएँ भन्छ। र त्यस्तै इमान्दार व्यक्ति एउटा तपाईँको साना तथा मझौला उद्योगी व्यवसायहरू, उसले इमान्दारिता परखै नगरिकन उसलाई हजारवटा कागजमा पहिले नै साइन गराउँछ। त्यो यो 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 तपाईँलाई यो तपाईँको फरक किन? यो फरक मानसिकताले देशको उन्नति हुन्छ। अनि त्यो व्यक्ति जुन व्यक्तिले इमान्दारीपूर्वक चाहिँ हजारवटा कागजमा साइन गरेर चाहिँ कर्जा लिएर कर्जाको के अरे समयमा ब्याज दिने प्रवृत्तिदेखि लिएर उद्योगलाई चलाउने प्रवृत्तिमा सही दिशाबाट हिँडिरहेको व्यक्तिलाई पनि तपाईँलाई के मनमा हुन्छ भने ए एउटालाई चाहिँ फोनको भरमा चाहिँ तपाईँ पैसा दिने अथवा लोन स्याङ्सन गर्ने, हामी चाहिँ यति, त्यसले एक दिन बुझेपछि त्यसको मनमा के हुन्छ भने घृणा पैदा हुन्छ। त्यो घृणा पैदा भएपछि उसले के गर्छ भने तपाईँलाई यस्तो गर्नुभन्दा त बरु म आजको दिनमा हाम्रो जति पनि युवा चाहिँ व्यक्तिहरू चाहिँ विदेश गएको कारण के हो, यो घृणाबाट हो।
अस्ति जस्तो राष्ट्र ब्याङ्कका विश्व पौडेलले कहीँ कतै हामीसँग अब ऋण छ भनेर, वैदेशिक ऋण छ भनेर किन आत्तिने, हामीसँग त्यो वैदेशिक ऋण तिर्ने पैसा त नेपाल राष्ट्र ब्याङ्कसँग यति मौजदातमा छ भनेर उहाँले भनिदिनु भयो। यो ढिकुटीमा थन्किएको त्यो रकमले केही हुन्छ? त्यो त चलायमान हुनु पर्यो होला नि, होइन?
एक्ज्याक्टली।
उद्योगी व्यवसायीहरूले कर्जा लिनु पर्यो होला, अरूले कर्जा लिनु पर्यो होला, त्यसलाई चलायमान बनाउनु पर्यो होला।
मैले तपाईँलाई फेरि दोहोऱ्याएँ, यसलाई के मैले के भने, कुनै पनि व्यक्ति विषय तपाईँले र विशेष तपाईँले जुन अहिले छ यो यसमा कहाँनिर आधारित भएर तपाईँले कुरा गर्नुपर्छ भने गभर्नर होस् अथवा मिनिस्टर होस् अथवा सेक्रेटरी होस् अर्थ मन्त्रालयको, उनीहरूले हिजो त्यहाँ बस्दाखेरिको सोच पोजिटिभ बनाए तापनि यहाँ आउने बित्तिकै ऊ नेगेटिभ हुँदो रहेछ।
यो भनाइलाई कसरी हेर्न सकिन्छ?
पदमा जाने बित्तिकै ऊ नेगेटिभ हुन्छ, किनभने पदमा जाँदाखेरि त उसको छेउपेउमा त एकदम खानेपिने मात्रै हुन्छ।
पदमा जाने बित्तिकै
त्यहाँ त्यही व्यक्ति जो हिजो यहाँ सचिव थियो, त्यो सेक्सन अफिसर भएर अथवा सिडिओ भएर अथवा केही भएर तपाईँको जिल्लामा काम गर्दा एकदम असल हुन्छ। तर यहाँ आउने बित्तिकै यहाँ ऊ सचिव भएर आओ अथवा सहसचिव भएर आओ, उसको एकदम उसले के बुझ्छ कि म त राजा हुँ, मभन्दा ठुलो कोही पनि छैन।
त्यो पद र कुर्सीलाई त्यो भुइँ तहसम्मबाट टुटाउने के पर्खाल छ?
छ, पर्खाल छ। मानसिक सोच बदलिनुपर्छ। अहिले के छ भने तपाईँलाई हिजो भनौँ न, हिजो एकछिनको लागि भनौँ, हिजो हाम्रो रामेश्वर मन्त्री, आजको अहिले हाल अर्थमन्त्रीजीको कुरा गरौँ, अर्थमन्त्रीजीको सोच र आजको सोचमा फरक देखिसकेको छ मान्छेले।
हो, कस्तो कस्तो?
कस्तो भने हिजो उहाँसँग घमण्ड थिएन, उहाँको प्रवृत्ति एकदम सरल थियो, कसैलाई पनि उहाँले दुखचित्त दुखाएको हामीले फेस गरेका थिएन। तर आजको प्रवृत्ति चाहिँ उहाँको, मेरो विचारले उहाँको फरक भइसकेको छ र उहाँले गरेका क्रियाकलापबाट चाहिँ मान्छेले मूल्याङ्कन गर्न थालिसकेका छ। मैले भन्न खोजेको कुर्सी कति दिन उहाँ एकछिनको लागि सपोज त्यही त अथवा त्यो ठिक छ, अझ होला, मलाई त्यसमा आपत्ति छैन, मान्छे असाध्यै राम्रो मान्छे, असाध्यै बुझ्ने मान्छे, असाध्यै, तर के हुन्छ भने त्यो कुर्सी कस्तो तातो हुँदो रहेछ क्या।
फागुन 21 सम्म धेरै भए।
मैले चाहिँ एउटा के विचार गरेँ भने अब भगवान् जानुहोस् त्यस्तो कसैलाई पनि नहोस्, मैले अहिलेसम्म त्यस्तो तातो फिल गरेको छैन। हालाकि म उद्योग वाणिज्य महासङ्घको दुई दुई पटक उपाध्यक्ष भएर मैले सेवा गर्ने मौका पाएँ, साथीहरूसँग भेटेँ, कुनै पनि साथीले चाहिँ तपाईँ त्यो कुर्सीमा तातो भएर बस्नु भएन, बस्नुभएको छ भनेर कसैले पनि गुनासो गरेन। म त के चाहन्छु भने मैले गल्ती गरेको तुरन्त चाहिँ के अरे सच्याउने मौका पाऊँ, साथीहरूले मलाई कमेन्ट गरोस्। मेरो भनाइ मतलब के हो भने जीवन भनेको कसैको पनि पर्मानेन्ट होइन, जबसम्म छ तबसम्म चाहिँ सेवाभाव र एउटा के भन्ने मधुर मधुर वातावरण प्रवृत्तिबाट चाहिँ अगर अगाडि बढ्ने हो भने चाहिँ भोलि रिटायरमेन्ट हुँदाखेरि पनि उसँग नजिकका मान्छे, उसका मान्छेहरू उसको घरमा उसको आपसमा जान्छ। यस्तो नहोस् कि रिटायर भएपछि चाहिँ उसको घरमा जानलाई मान्छेहरू कोही पनि अगाडि पछाडि कोही पनि नहोस्, त्यस्तो वातावरणबाट चाहिँ राख्नु हुँदैन। आज तपाईँको प्रवृत्ति एउटा कुरा तपाईँ हेर्नुहोस्, मैले तपाईँलाई यो कसैलाई मैले भने होइन, कसैलाई मेरो, तर हेर्नुहोस् अहिलेका जति पनि मान्छेहरू छन्, चाहे हिजो अहिले के भन्छ 63 साल पछिका जति पनि मन्त्री भए अथवा चाहिँ ठुल्ठुलो पदमा भए, उनीहरू रिटायर भएको के गति देख्नु भएन? कोही मान्छे जाँदैन उसको आसपासमा, उसको खालि आफ्नो परिवार मात्रै हुन्छ। खोइ त पिआर, खोइ त त्यो सामञ्जस्य, खोइ त मान्छे। मैले त मान्छे त कस्तो हुनुपर्छ भने जीवनमा सबै व्यक्तिसँग राम्रो सम्पर्क राख्ने र आफूलाई चाहिँ रिटायर भएपछि त्यो साथीहरूले आफूलाई सम्झेर आएर तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको हालखबर कस्तो छ सोच्न सक्ने क्षमता वृद्धि गर्नुपर्छ जस्तो मेरो अनुभव छ। मैले चाहिँ हालाकि मैले यो कुरा चाहिँ कसले वहन गर्छ कसले गर्दैन त्यसको मतलब छैन। आजको अवस्था त्यही छ कि यो अर्थतन्त्र चलायमान नगरिकन पैसा मात्रै थुपारेर मसँग पैसा छ भने घमण्ड गर्नु भनेको त्यो अर्थपूर्ण छैन कुनै पनि अर्थ। त्यसलाई चाहिँ म त के भन्छु भने अहिलेको अवस्थामा माननीय अर्थमन्त्रीज्यूले, गभर्नर साहबले, सचिवज्यूहरूले चाहिँ कसरी हुन्छ तल्लो अहिले किन मान्छेहरू भागिरहेछ त देश छोडेर, यी आजको युवाहरू किन गइरहेछ? मेरै छोरा एउटा तपाईँलाई बताउँछु, मेरो छोरा यहाँ बस्नको लागि कटिबद्ध भएर लन्डनमा राम्रो जब छोडेर ऊ यहाँ आयो। एउटा रजिस्ट्रेसन
यो कहिलेको कुरा हो यो?
3 वर्ष अगाडि कुरा हो।
3 वर्ष अगाडि।
म त ऊ यहाँ 2-3 वर्ष बस्यो पनि, 5 वर्ष भयो, त्यो 5 वर्ष भयो त्यो लन्डनबाट मास्टर्स एमबिए गरेर आएर यहाँ बस्यो। 2 वर्षसम्म उसले काम गर्दाखेरि एउटा आफ्नो जब आफ्नै कम्पनीमा काम गर्थ्यो, त्यो कम्पनी मेरो नाममा थियो त्यति बेला भनौँ न। उसले आफ्नो कम्पनी दर्ता गर्ने प्रक्रियामा चाहिँ के हो होला भने एउटा कम्पनी दर्ता गर्ने उसले सोच्यो, 3-4 महिना लाग्यो त्यो कम्पनी दर्ता गर्नलाई।
ए
अनि त्यो व्यक्ति एउटा भनौँ न अब पढे लेखेको चाहिँ व्यक्ति, नयाँ जोसमा नयाँ जाँगरमा आएको व्यक्ति, अब यहाँ आएर उसले आफ्नो विराटनगरमा आफ्नो पर्फर्मेन्स देखाइसकेर साथीभाइमा चाहिँ उसको एउटा च्याम्बरको अध्यक्ष पनि भयो। उसले आफूलाई एस्टाब्लिस गर्ने प्रयास गर्यो, तर उसले 3 महिना भएर उसलाई त्यो काम भएन, फ्रस्ट्रेटेड भएर यस्तो भयो, बुवा मैले त्यो 3 महिना काम, अनि त्यहाँ चाहिँ मैले फोन गरेपछि उसको एक दिनमा काम भयो।
ए
भनेपछि यसको मतलब त उसले के देख्यो भने यो त सिफारिसको जमाना मात्रै रहेछ, यहाँ कसैले फोन नगरे काम नहुने रहेछ भनेर that very days उसले पाएको लाइसेन्सलाई त्यहीँ थाती राखेर ऊ अमेरिका गयो। एक फर्क्यो, ऊ गयो, ऊ लन्डनमा थियो, अमेरिका गयो, अहिले अमेरिका सेट भयो।
ए फर्किनु नै भयो। ए
मैले अहिले पनि चाहिरहेको छु मेरो छोरा फर्केर आओस् भनेर। त मैले के भन्नु खोजेको भने व्यवस्था र व्यवहार यहाँको ब्युरोक्राटहरूको जुन कि हामीले अब यो जीवनमा त अब परिवर्तन हुन्छ कि भन्ने थाहा छैन, हाम्रो छोराछोरीको जीवनमा पनि परिवर्तन भओस् होस् भन्ने चाहिरहेको छु। जान त तपाईँलाई
यो अब जस्तो उद्योग व्यापार गर्न, त्यसलाई लगानी सुरक्षित गर्न, मुनाफा कमाउन त धेरै परको कुरा, दर्ता गर्ने पनि सकस है,
सकस तपाईँलाई एउटा सुन्नु न, एउटा लस भयो कुनै कम्पनी, त्यो कम्पनी लस भयो, कम्पनी बन्द गर्न चाहन्छु भनेर नेपाल सरकारको सम्बन्धित निकायमा जाँदाखेरि त्यहाँ पनि 1000वटा तपाईँको यो ल्या यो ल्या यो ल्या यो ल्या भन्छ। अनि त्यो लिन जाँदाखेरि चाहिँ यहाँ बन्द सुन्नु, यो जस्तो कि के हुन्छ, गाउँ विकासको अथवा गाउँ विकासमा छ भने नगरपालिका चिठी ल्या, त्यो नगरपालिकामा त्यो बन्द गरेको हेर्न जान्छ, इन्जिनियरले के भन्छ, म सिफारिस गर्दिनँ, पहिला पैसा ल्या।
बन्द गर्न पनि सकिँदैन।
अनि त्यो वडा अध्यक्षले के भन्छ, मलाई यहाँ यति पैसा दिनु पर्यो, यति पैसा ल्या। अनि त्यो त्यसपछि तपाईँले कम्पनी रेजिस्टर कारण यति पैसा ल्या बन्द गर्नलाई। र अनि के गर्छ भने नत्र भने तैँले यति यो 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 पेनाल्टी तिर्नुपर्छ भने एक रुपियाँ नभएको मान्छेलाई 1 लाख रुपियाँको पेनाल्टीको देखाइदिन्छ। यो परम्परा तपाईँको पहिले थिएन। म युवा हुँदाखेरि मलाई थाहा छ, मैले जुन कर्मठ र जोसले काम गरेँ, सबै जति पनि ब्युरोक्राटहरू थियो एकदमै असल हुनुहुन्थ्यो। यो तपाईँलाई यो परम्परा चाहिँ ठ्याक्कै 63 सालपछि बदलेको
कारण अघि भनिसक्नुभयो यहाँले, सशस्त्र युद्धको रापतापको नकारात्मक प्रभाव भनौँ न।
मैले भनिसकेँ, कारण भनिसकेँ, परिणाम नकारात्मक प्रभाव। त यो चिजलाई चाहिँ अब परिवर्तन गर्नलाई बुद्धिजीवीहरूको समाज भन्नु होला, अहिले तपाईँलाई भन्नु, अहिले तपाईँले सोच्नु होला राजनीतिक अहिलेको चुनाव निर्वाचनको कुरा गर्नु एकछिनको लागि। यो निर्वाचनमा जहाँ
यो विषयमा हामी विस्तृतमा जान्छौँ, एकैछिन विश्राम लिएर हामी जान्छौँ। हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष, खाद्य ब्याङ्कका अध्यक्ष किशोर प्रधान। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी अर्थ राजनीतिका कुराकानी गरिरहेका छौँ। खाद्य ब्याङ्कका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष किशोर प्रधान हुनुहुन्छ। राष्ट्रिय व्यवसायी पहलका राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अघि यहाँले अहिलेको अवस्था, अर्थतन्त्रको अवस्था, उद्योगी व्यवसायको अवस्था, लगानीको अवस्था, एउटा कुनै युवाले उत्साहित भएर कम्पनी खोलेर अब म यही क्षेत्रमा केही गर्छु, अब तपाईँको आफ्नै सुपुत्र एउटा चाहिँ पारिवारिक विरासत धान्ने गरी पनि गर्न खोज्दाखेरि पनि त्यो चाहे कम्पनी खोल्न या बन्द गर्न केही गर्न पनि नसकिने अवस्था यहाँले जुन बताउनु भयो नि, अब अहिले राजनीतिमा एक किसिमको आवाज घनीभूत रूपमा के पनि आइरहेछ भने अब बुद्धिजीवीहरू राजनीतिमा प्रत्यक्ष ओर्लिनुपर्छ, भएन, न पुरानाले गरे न नयाँबाट आशा गर्न सकिने अवस्था छ। अब बुद्धिजीवीहरू अगाडि फ्रन्टमा आउनुपर्छ, खबरदारी गर्न होस् या प्रत्यक्ष राजनीतिमा होस्। प्राध्यापक, विभिन्न पेसा व्यवसायीहरू, अन्य वकिलहरू, यी धेरैहरू अब आउनुपर्छ राजनीतिमा भनेर अहिले एक किसिमको आवाज कहीँ कतै अलिकति उठिरहेको अवस्था छ। तपाईँहरूले पनि यो राष्ट्रिय व्यवसायी पहललाई अगाडि बढाइरहनु भएको छ, यो त्यसैको प्लेटफर्म हो कि के हो यो?
अब एउटा कुरा राष्ट्रिय व्यवसायिक पहलको कुरामा र बुद्धिजीवीहरू अगाडि आउनुपर्छ भन्ने कुरामा चाहिँ बुद्धिजीवीहरू अगाडि आउनुपर्छ भन्ने कुरामा चाहिँ कुन म सहमत छु, तर कस्तो बुद्धिजीवी? बुद्धिजीवी दुई किसिमको हुन्छ। एउटा बुद्धिजीवी हुन्छ तपाईँको देश र संस्कार बचाएर अर्थतन्त्रलाई राम्रो बनाएर देशलाई उन्नति गर्ने बुद्धिजीवीको रूपमा हुन्छ। एउटा बुद्धिजीवी हुन्छ कस्तो भने नेगेटिभ माइन्डबाट उसले चाहिँ आफूलाई चलाउँछ, म कसरी पैसा कमाउने, म कसरी त्यहाँ जाने त्यो ठाउँमा, र कसरी चाहिँ मेरो सन्तानलाई, मेरो दर तीन तीन पुस्तालाई तपाईँले सुरक्षित गर्नको लागि के के मैले पैसा कसरी कसरी पैसा कमाउने भन्ने दृष्टिकोणबाट चाहिँ प्रेरित छ आज जसरी पनि।
कसरी कसरी जसरी पनि
यो आजको दृष्टिकोणमा दुईटा बुद्धिजीवीको दृष्टिकोण फरक फरक छ, हेर्नुहोस्, हरेक क्षेत्रमा छ।
यो हरेक क्षेत्रमा छ फेरि, होइन?
त अहिलेको बुद्धिजीवीहरू जुन जुन पोलिटिक्समा आउनुभएको छ तिनीहरू पनि स्वच्छ कोही पनि छैन। म तपाईँलाई बताउँछु, चाहे जसले जे भनोस् स्वच्छ छैन। उनीहरूको दृष्टिकोण अझसम्म चाहिँ जनताको बिचमा प्रष्ट भएको छैन। तपाईँलाई जुन पोलिटिकल पार्टीहरू अहिले जनताको बिचमा जानुभएको छ, खोइ एजेन्डा उहाँको मेनिफेस्टो खोइ? चुनावमा जाने आर्थिक एजेन्डा केही छैन। अनि जबसम्म अर्थतन्त्र बलियो हुँदैन, जबसम्म चाहिँ आर्थिक अवस्था दैनिक जीवनलाई चाहिँ ढाल्ने चाहिँ एउटा साना तथा ठुला व्यवसायी अथवा साना किसानदेखि ठुला चाहिँ नागरिकको हुँदैन, अनि त्यो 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 त्यस्तो संरचना नै नबनाउने किसिमको पोलिटिसियनहरू चाहिँ तपाईँको म बुद्धिजीवी हुँ मलाई भोट they, अनि भोट किन दिनु पर्यो भने म त डाक्टर हुँ नि त, म त डाक्टर फलाना, म त एमबिबिएस, कोही तपाईँको चाहिँ पिएचडी, कोही तपाईँको एकदम म चाहिँ पूर्व मेयर अथवा कोही म पूर्व प्रधानमन्त्री होइन। मान्छे कस्तो हुनुपर्छ भने जुन लेखेको जस्तो आज तपाईँको एकछिनको लागि भन्यो नि, पुराना चाहिँ पार्टीहरूको चाहिँ मान्छेहरूले अहिलेको अवस्थामा जुन नकारात्मक दृष्टिकोण राखेको कारण किन थाहा छ तपाईँलाई? उसले दिएको आफ्नो प्रतिबद्धता मेनिफेस्टोलाई पुरा नगरेको कारणबाट र उसले चाहिँ जनजीवन उठाउने प्रवृत्तिलाई चाहिँ प्रायोरिटी नदिएको कारणबाट। र सेम त्यस्तै अहिले तपाईँ कहाँ मेनिफेस्टो देखाउनुहोस्, कसको मेनिफेस्टो छ, चाहे राप्रपा होस् चाहे अहिले मेनिफेस्टो आएको छैन, आर्थिक मेनिफेस्टो सम्बन्ध केही पनि छैन, केही पनि छैन, केही पनि छैन अहिलेसम्म।
अहिले कुनै दलको पनि अर्थतन्त्र सम्बन्धी घोषणा प्रतिबद्धता केही छैन।
तपाईँको सुन्नु न, अहिलेसम्म अब भोलि आउला उसको म भन्छु, तर मैले के भनेको भने यो घोषणा भएर जुन मान्छे निर्वाचनमा गइसकेको मान्छेलाई पब्लिकमा हिजो त गल्ती भयो, हिजो जुन जुन पार्टीले गल्ती गर्यो त्यो गल्तीको सजाय उसले भोग्ने छ अथवा भोग्यो त्यो आफ्नो ठाउँमा छ, तर यो मान्छेहरू चाहिँ सही छ भन्ने कुरामा चाहिँ अहिलेको जनताले विश्वास गर्न सकेका छैन,
तपाईँ नयाँ पुराना कसैलाई पनि विश्वास गर्न सक्ने अवस्थामा हुनुहुन्न तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्दा?
छैन, छैन, छैन। अहिले के छ भने नयाँले पनि ठिक छ, मान्छे राम्रो होला, व्यक्ति वास्तवमा राम्रो होला, उसले गर्न सक्ला, तर उसको एजेन्डा खोइ त? एजेन्डा बिना मैले तपाईँलाई बिना चाहिँ के भन्छ विषयवस्तुको तपाईँसँग चर्चा गरेँ भने तपाईँलाई ठिक लाग्छ?
अघि यहाँले भने जस्तै डक्टर छ अथवा इन्जिनियर छ, मास्टर डिग्री गरेका छ, पिएचडी गरेका छ, सोच पनि राम्रो छ, इमान्दार छ, असल छ, देशभक्त पनि छ, सबैसँग हाँसी खुसी बोल्छ, आफ्ना कुरा पनि भन्छ, तर कसरी बनाउने त देश, अर्थतन्त्र सबल कसरी बनाउने भन्ने एजेन्डा छैन, केही आइडिया छैन।
वकिल छ, मास्टर डिग्री गर्छ, पिएचडी राम्रो छ, बोल्छ हो, एजेन्डा छैन। अब के छ भने हेर्नुहोस्, डेफिनेटली त्यो आउने दिनमा त्यसले चाहिँ सफलतापूर्वक राजनीति चलाउन सक्दैन।
भनेपछि त्यो अयोग्य भयो होइन राजनीतिमा?
तपाईँले देखिहाल्नु नि, तपाईँले यो विगत गएको 10-15 वर्षमा देख्नु भएन, संसद चलिरहेको संसद भङ्ग गर्नुपर्ने अवस्था भयो, के अरे आन्दोलन भयो, चाहिँ विनाशको त्यत्रो त्यत्रो ताण्डवहरू नाचियो, फेरि त्यो विनाश पनि तपाईँलाई प्रिडिक्ट गरेर विनाश गरियो भनेपछि त्यो त एउटा समय सोच र चाहिँ मान्छेले बुझ्नुपर्ने अवस्था छ नि त, सोचेर गरेको चिज हो नि त्यो त, त्यसै त भएको होइन त। दुई दिनमा त त्यो सिँगे छत्ता पल्टिँदैन नि संसारमा कहीँ पनि छैन। यो त आजै नेपालमै हामी नेपालमा त मैले जन्मे, मैले आफ्नो जीवनको चाहिँ सुरुवातदेखि अहिलेसम्म यस्तो यस्तो घटनाहरू देखेँ कि मलाई लाग्छ मेरो आउने पिँढीले कहिले पनि देख्दैन। भूकम्प पनि दुई दुईचोटि देखेँ, तपाईँलाई राजालाई मारेको पनि देखेँ, राजतन्त्र फ्याँकेको पनि देखेँ, 17,000 मान्छे मरेको पनि सुने अथवा देखेँ भनौँ न, हाम्रो देखेँ चाहिँ के अरे प्रधानमन्त्री तपाईँलाई आलो पालो पनि देखेँ, तपाईँको पार्टीहरूको व्यवस्था पनि देखेँ, कर्मचारीको व्यवस्था, र हुँदा हुँदा अस्ति सिंहदरबार जलाएको पनि देख्नु पर्यो। र हाम्रो सिंहदरबार मात्रै होइन, हाम्रो उद्योगीको घर घर जलाएको, हाम्रो दोकान जलाएको। अब के दोष बिचरा एउटा उद्योगीले, ठिक छ मैले सहयोग गरेँ तपाईँलाई अरे, तपाईँ मन पर्नु सहयोग गर्न नपाउने हो त। मिनबहादुरजीको त्यत्रो संरचनालाई जो कि कसको लागि डेडिकेटेड थियो भने त्यो त पब्लिकको डेडिकेटेड हो नि। तपाईँ हेर्नुहोस् त, पब्लिक होइन, 15,000 रोजगारी मात्रै होइन, सेवा लाखौँ मान्छेले सेवा पाइरहेको थियो नि त्यहाँ।
15,000ले रोजगारी पाउँछ,
यो राज्यले ट्याक्स उठाइरहेको थियो, राज्यसँग त्यस्तो दुर्घटना घटाउने हो त।
राज्यले ट्याक्स उठाएको छ।
अनि कुन चाहिँ व्यवसायीहरू तपाईँ आएर तपाईँको के अरे ब्याङ्कसँग लोन लिएर गर्छ जहाँ हाम्रै सुरक्षा छैन? अब तपाईँलाई म एउटा यो ब्याङ्कसँग सम्बन्धित एउटा सानो तपाईँले आजसम्म कहिले सुन्नु नभएको कुरा सुनाउँछु र तपाईँको यो टेलिभिजनमा कसैले पनि नभनेको कुरा सुनाउँछु।
अवश्य अवश्य।
तपाईँलाई एउटा कुरा बताउँछु, नेपालभरि कति जनता छ भन्नुहोस्? अहिलेको झन्डै 3 करोड।
झन्डै 3 करोड,
3 करोड जनतामा कति ब्याङ्कमा एकाउन्ट छ तपाईँ पत्ता लगाउनुहोस्, करोड जति होला मोटामोटी।
करोड जति,
ब्याङ्क पुरानाहरूले कृषि विकास ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कमा जम्मा गरेका होला। तपाईँको बाउ, तपाईँको दाजु, तपाईँको आमाले 500, 1000, 2000, कसैले 4000, कसैले 5000 जम्मा गरेको होला, होला लाखसम्म नै होला।
लाखसम्म पनि होला।
केही कारणवश उहाँ बित्नुभयो, छोरा त त्यति बेला सानै थियो, पैसा खोइ त। अनि के हुन्छ भने त्यो पैसाको आकलन गर्ने हो भने म त के भन्छु भने अहिले राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले सबभन्दा पहिले ब्याङ्कसँग त्यसको खोजीनीति गर्नुहोस्। त्यो खोजीनीति गर्दाखेरि तपाईँले अरबौँ अरबौँ रुपियाँ त्यहाँ चाहिँ घपला भएको थाहा छ, ब्याङ्कमा भएको छ। किनभने त्यो पैसा जब 3 वर्ष 4 वर्षसम्म तपाईँको 5 वर्ष सञ्चालन हुँदैन, त्यो पैसा त त्यहाँबाट हट्छ, हटेर जान्छ कहाँ त जान्छ, खोइ त जनतालाई थाहा भयो त्यो हटेर कहाँ जान्छ। तपाईँले 3 महिना तपाईँले आफ्नो त्यो के भर्ने हुन्छ नि, एउटा ब्याङ्कले भराउँछ नि केवाइसी नभर्दा तपाईँ ब्याङ्क फ्रिज हुन्छ।
केवाइसी।
त्यस्तै 3-4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष, 20 वर्ष पैसा नचलाएपछि त्यो पैसा कहाँ गयो? र आजको दिनमा तपाईँलाई
ए जस्तो एउटा बुबा आमाले राखेको पैसा त्यहाँ छ,
बुवा आमा दाजु अथवा कसैले यहाँ राख्यो, एकछिन राख्यो, एकछिन
तर परिवारका अन्य सदस्यले त्यो पाउँदैन।
थाहै हुन्छ, तपाईँले थाहा भए पो जान्नुहुन्छ त।
अनि जस्तो आधिकारिक व्यक्ति भनेर भरेको पनि हुन्छ नि,
आधिकारिक व्यक्तिलाई सूचनै दिँदैन नि। 10 तपाईँको फ्रिज भएपछि किन सूचना दिनु पर्यो? तपाईँलाई 3 वर्षसम्म कुर्छ उसले, 4 वर्षसम्म कुर्छ, तपाईँलाई थाहा छैन, तपाईँ जानु भएन, उसले सूचनाको नाममा कहीँ मानिलियो टाँसिदियो होला आफ्नो भित्तामा, त्यो भित्तामा टाँसेर तपाईँलाई थाहा हुन्छ?
यो अपारदर्शी छ है,
अपारदर्शी छ त्यो। म त अहिले माननीय अर्थमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अर्थ मन्त्रालयका सचिवज्यू, गभर्नर सरलाई चाहिँ मैले के रिक्वेस्ट गर्न चाहन्छु तपाईँको मिडियाबाट, त्यसको खोजनीति हुनु पर्यो।
त्यो त अर्बौँ रुपैयाँ होला त्यहाँ।
त्यो अरबौँ अरबौँ, तपाईँलाई अरूको छोड्नुहोस्, मेरै हेर्नुहोस्, मैले मेरो छोरीको नाममा जब बच्चा जन्मिएको थियो त्यो बेला सेभिङको लागि कृषि विकास ब्याङ्कमा, राष्ट्रिय वाणिज्य ब्याङ्कमा मैले पैसा राखेको थिएँ। 100 रुपियाँ, 200 रुपियाँ, 400 रुपियाँ, 500 रुपियाँ राखेको थिएँ। अब छोरी ठुलो भयो, जवान भयो, राख्दै गएँ त्यहाँ 5-6 हजार, 10,000, 20,000 कति भयो होला थाहा छैन त्यो। अब मैले 5वटा 4वटा बच्चाको नाममा राखेँ। म त्यसको चाहिँ ज्वलन्त उदाहरण म त्यस नेपालमा धेरैको भएको छ भन्ने कुरा मैले बुझिसकेको छु। अब म त अहिले मरेको छैन, त्यसैले मलाई थाहा छैन, थाहा छ मरेको मान्छेको त कसलाई थाहा हुन। तपाईँलाई त्यो के भयो भने बच्चाको बिहा भयो गयो, मैले पनि त अब त्यहाँबाट विराट राजविराट विस्थापित भएर विराटनगर गएँ, त्यो चेकबुक कताको कता हरायो। मैले पनि खोजनीति गर्न छोडेँ। मैले सोचेँ 4,000 रुपियाँ होला, अनुमान पनि भएन। अब त्यो तपाईँको संजोगले 15 वर्ष, 16, 18 वर्षपछि कहाँ कहाँ मैले त्यो भेटेँ। त्यो यसो हेरेँ 6,000 रुपियाँ जस्तो लाग्यो मलाई। छ एउटा छोरीको, एउटाको त 7,000 रुपियाँ छ, एउटाको चाहिँ 8,000 रुपियाँ छ, यस्तै वाटेभर। 4वटा छोरीको त्यो 24-25 हजार रुपियाँ रहेछ त्यहाँ। म गएँ ब्याङ्कमा, त्यहाँ यो त खतम भइसक्यो। अब त्यो कम्प्युटरमा आइसक्यो, कहाँ गयो कहाँ गयो थाहै छैन
ए त्यस्तो अवस्था पनि भयो।
भनिसक्यो। भनिदिनु भयो त यो कृषि विकास ब्याङ्क केस हो, वाणिज्य ब्याङ्क केस हो, नेपाल ब्याङ्क केस, तिनैवटा ठाउँमा।
त मैले के भन्न खोजेको भने त्यति बेला त अरू ब्याङ्क थिएन, त यो ब्याङ्क अहिले प्राइभेट ब्याङ्कले झन् तिगुना के अरे गभर्मेन्टको ब्याङ्कले त्यस्तो गरिरहेको छ भने यो ब्याङ्कहरूले गर्दैन होला त? अनुमान लगाउन सकिन्छ कि हुँदैन? होइन भने ट्रान्सपेरेन्ट रूपमा खोइ त मरेको मान्छेको यति मान्छेको पैसा यो बाँकी छ, यसको चाहिँ यो चाहिँ लिन आइज भने उसको घरमा किन तपाईँलाई लोन दिएको मान्छेलाई चाहिँ लोन एक दिन चुकाएन भने तपाईँलाई फोन गरेर मान्छे आएर दिन्छ भने उसले पैसा पुऱ्याउनु किन आउँदैन त सम्बन्धित व्यक्तिको रूपमा? 200 रुपियाँ किन नहोस्, 200 रुपियाँ पनि किसानको घरमा अगर उसको बाजेले राखेको पैसा पुऱ्याउन गयो भने कति खुसी हुन्छ त्यो मान्छे। त्यसको खोजी नीति हुनुपर्छ थियो, पुग्नु पर्यो नि।
सेवा त त्यो थियो नि होइन, ब्याङ्क घरमा पुग्नुपर्ने होइन त्यस्तो अवस्थामा।
अब किन पुग्दैन? पैसा लिन चाहिँ तपाईँ घरमा पुग्ने, पैसा दिन चाहिँ नपुग्ने, अनि त आइनस् तेरो काम कहाँ गयो भन्ने। म त दक्ष अनि
यो त इन्सुरेन्स जम्मा गरेकै पनि इन्सुरेन्स तिर्ने बेलामा भटाभट फोन गरी गरी बोलाउने, तर इन्सुरेन्स पुरा भइसकेपछि पैसा निकाल्न पर्यो भने पुरै झन्झट।
बनाउने तपाईँ अब इन्सुरेन्सकै कुरा गरौँ। मैले मेरो एउटा चाहिँ छोरी र चाहिँ छोराको नाममा इन्सुरेन्स खोलेँ। अब तपाईँलाई बताइदिन्छु, प्रभु इन्सुरेन्स इन्स्टलमेन्ट मैले पहिले वास्तविक कुरा गर्दै मसँग फाइल छ त्यसको।
यो वास्तविक कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन?
मैले तपाईँको इन्स्टलमेन्ट पहिलो इन्स्टलमेन्ट 3 लाख रुपियाँ तिरेँ। मेरो छोरा यहाँ बस्ने ठ्याक्क छोरा गइदियो अमेरिका, मैले पनि दिमागमा आएन। त्यो 3 वर्ष भयो बित्यो। अब त्यो 3 लाख रुपियाँ दिन्न भन्छ जमा गरेको, त्यो 3 3 6 लाख रुपियाँ दिन्न अरे, कहाँ तपाईँको 3 वर्षसम्म कन्टिन्यू भएको पैसै पाउनुहुन्न भन्छ।
किन किन
यो देशमा तपाईँले पैसा जम्मा गर्नुभयो, चाहे इन्सुरेन्समा चाहे ब्याङ्कमा, र बिर्सिनुभयो तपाईँले चाहिँ उसको त्यो बिर्सिनु भयो भने तपाईँको पैसा जफत गर्ने यो कहाँको कुन न्यायसङ्गत कुरा हो? यो चाहिँ यही हो न्याय, यही हो इन्सुरेन्सको काम, यही हो।
उद्योगी व्यवसायहरूको त बढी होला होइन, यस्तो सानातिना खुद्रा मसिना त बिर्सिने काम पनि होला, धेरै समय बित्दै जाँदा।
तपाईँ सबै बिर्सिन्छ नि। तपाईँको मेरै ठाउँमा मेरै स्टाफहरू भनौँ 50-60 वटा स्टाफहरू छ, उसको कसैको 10 रुपियाँ छुट्याएको होला, कसैको 20 रुपियाँ छुट्याएको होला, ब्याङ्कमा छुट्छ। त्यो 10-20 रुपियाँ तिर्नुपर्ने चाहिँ उसले उल्टो के गर्छ थाहा तपाईँलाई? तर उल्टो के गर्छ, तपाईँले चलाएन भने उल्टो तपाईँको पैसा काट्दै जान्छ, त्यो जिरो बनाइन्छ।
हो,
जिरो बनाएको त्यो पैसालाई चाहिँ हाम्रो पैसा मानिलियो कि 5,000 रुपियाँ छ भने तपाईँले त्यो ट्रान्जेक्सन भएन भने प्रत्येक 3 महिना 6 महिनामा पैसा काट्छ। त्यो त्यस्तो पनि चलन हो। त्यस्तो काट्ने हो भने तपाईँले समयमा दिएको पैसालाई पनि जोड्नु पर्यो। के अरे तपाईँलाई मानिलियो कर्जा दिएको, कर्जामा समयमा तपाईँले चुक्ता गर्ने मान्छेको पनि माफ गर्दै जानु पर्यो नि यति यति पैसा भनेर। उतापट्टि चाहिँ माफ नगर्ने, आफ्नो लिने चाहिँ माफ नगर्ने, अनि दिने चाहिँ तपाईँको व्यक्तिलाई चाहिँ 1 करोड जनताको सपोज तपाईँलाई राखौँ 5 अन एन एभरेज मान्ने 2,000 रुपियाँ छ भने कति हजार रुपियाँ हो 1 करोड जनताको? त्यो पैसा खोइ कहाँ छ त्यो पैसा? आज तपाईँको
एउटा राम्रो प्रोजेक्ट सम्पन्न गर्न पुग्ने पैसा रहेछ त्यो।
अवश्य तपाईँको एभेन्यू टेलिभिजन मार्फत यो मेरो आह्वान हो गभर्नर साहबलाई, यो चाहिँ ब्याङ्किङ क्षेत्रमा यसको चाहिँ चुहावट भएको यो चिज तपाईँलाई थाहा छ के गर्छ? स्टाफहरूले त्यो पैसा खाइदिन्छ, माथि तलदेखि माथिसम्म मिलेर एउटा एकुमुलेटेड चाहिँ पैसा हुन्छ। एकुमुलेटेड पैसा मानिलियो हेर्छ 10 वर्ष 15 वर्षको पैसा कति भयो, 10 वर्ष 15 वर्ष नचलाएको पैसा छ्याट, किनभने त्यो त माइनस माइनस गर्दै के के गरेर जिरो गरेर आफ्नो खल्तीमा हाल्छ अनि आफ्नो स्टाफहरूले बाँडेर खान्छ।
ब्याङ्कमा छुटेको 10, 20, 1000, 2000, 50,000, लाखसम्म पनि होला नि।
त्यो खाने त्यो त्यो तपाईँको त्यो प्रचलन यिनीहरूको छ भन्ने कुराको मैले पाएको जानकारी अनुसारले। अब तर त्यसको यकिन त राष्ट्र ब्याङ्कले गर्नु पर्यो, ट्रान्सपेरेन्ट ल्याउनु पर्यो, पब्लिकलाई विश्वास दिलाउनु पर्यो, होइन यस्तो होइन भन्ने कुरा मान्छेले भन्छ तर यो कुरा होइन है भनेर देखाउनु पर्यो। खोइ देखाएको त आजसम्म तपाईँको एभेन्युज टेलिभिजनमा यसको इतिहास कहिले कसैले भनेको छ यो कुरा छैन। यो कुराको चाहिँ यो एकदम अति संवेदनशील कुरा हो, दिमागमा थिएन कसैको। मैले अर्को अर्थतन्त्रलाई जोड दिनको लागि एउटा अझ कुरा मैले नेपाल सरकारलाई बार बार भनेको थिएँ। सम्पूर्ण प्रधानमन्त्रीहरू केपी शर्मा ओलीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुर देउपादेखि लिएर अस्तिको चाहिँ मन्त्रीको भिजिटमा पनि मैले कति मन्त्री आजको दिनमा नेपालमा कृषि प्रधान देश भन्छ। कृषि प्रधान देश, कृषिको के छ स्थिति थाहा छ भने तपाईँलाई? त त्यो स्थितिलाई समाधान गर्नको लागि एउटा सानो बाटो, सानो प्रयास मात्रै मेरो भएको हो। एउटा प्रयास भयो, सफल भयो। सम्मानित त्यति बेलाको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ त्यति बेला प्रचण्डजी हुन्छ, उहाँले विराटनगर गएर मलाई रिकग्नाइज गर्नुभयो किमा थानका जोगबनीको मेरो मैले सुरु गरेको प्रोजेक्ट, मैले सुरु गरेको आह्वान थियो, कसैलाई थाहा थिएन। आज मैले सुरु गरेको यो तपाईँको यो पैसाको आह्वान छ, कसैलाई थाहा थिएन होला। मैले सुरु गरेको अरू एउटा प्रोजेक्ट के छ भने तपाईँलाई हामीसँग 80,000देखि 90,000 बिघा अहिले खाली जमिन छ। कहाँ भनौँ न, कोशीको किनारमा।
कोशी किनार
त्यो जमिन मात्रै सही उपयोग गऱ्यो भने नेपालका 3 करोड जनताले कहीँ एउटा दाना पनि किन्नु पर्दैन, ल्याउनु पर्दैन, इम्पोर्ट गर्नु पर्दैन। खोइ त नेपाललाई पाल त्यही काम, कहीँ कुनै उद्योग, कहीँ कुनै धान उब्जाउनु पर्दैन।
नेपाललाई पाल्ने त्यहीँबाट उब्जिन्छ।
नेपालभरिका 3 करोड त अहिले 3 नाम मात्रै 3 करोड त यहाँ 1.5-2 करोडभन्दा 1.5 करोडभन्दा बढी मान्छे पनि छैन। कोही तपाईँ केही चिज त्यहाँ जे रोप्यो त्यही फल्छ। त्यहाँ अहिले तपाईँ ऐलानी भएर त्यहाँको नजिकको मान्छेहरूले काम रोपिरहेछ, दुई दुईवटा बाली भइरहेछ, तीन तीनवटा बाली गरिरहेछ सब। त्यो जमिन चाहिँ ब्यारेज बनाउँदाखेरि चाहिँ भारत सरकारले अहिले त्यो जमिनलाई चाहिँ मुआब्जा तिरेर आफ्नो अधीनमा राखेको छ। सरकारी चाहिँ हाम्रो डिप्लोमेटिक, अब त्यो जमिन त हाम्रो मातहतमा छ, हाम्रो के अरे टेरिटोरीमा छ। त नेपाल सरकारले आफ्नो चाहिँ राजनीतिक पहल गरेर त्यो जमिनलाई चाहिँ भारत सरकारसँग ठिक छ, भारत सरकारले मुआब्जा तिरेको भने उसको नाममा होला, उसले 199 वर्ष अथवा 99 वर्ष चलाउने उसको अधिकार होला, नो प्रब्लम। तर उसले त त्यसको युज त गरेको छैन नि, युज गर्न
त्यो जमिनमा उब्जाउ गर्न चाहिँ सकियो होइन।
त्यो जमिनमा चाहिँ तपाईँको भारत सरकारसँग चाहिँ पोलिटिकल एलायन्स गरेर ल ठिक छ, त्यो 99 वर्षसम्मको चाहिँ मलाई त लिज they नि त, मेरो जमिन त हो नि, तैँले जसरी म त्यसको उब्जनी निकाल्छु भनेर भनेपछि सरकार, भारत सरकार मान्छ, सजिलैसँग मान्छ। किनभने त्यो तपाईँको उसको अधिकार भए तापनि, त्यो कोशी प्रोजेक्टको अधिकार भए तापनि नेपाल सरकारको चाहिँ नेपालमा त्यो जमिन भएर नेपालमा उब्जनी गर्नलाई त्यो सम्झौता किन नगरेको? मान्छेले उन्नति गर्नको लागि, देशलाई चाहिँ आर्थिक अवस्थालाई सुन्नति गर्नको लागि कुनै पनि पोलिटिकल पार्टीले 63 सालदेखि अहिलेसम्म कुनै पनि ठोस एजेन्डा लिएर हिँड्न सकेका छैन।
यहाँ यही प्रसङ्ग आइहाल्यो, यहाँलाई मेरो जिज्ञासा पनि थियो एउटा, यो खाद्य ब्याङ्कको अहिले अध्यक्ष हुनुहुन्छ यहाँ, के उद्देश्य हो यसको?
हो, राइट। अब हेर्नुहोस्, खाद्य ब्याङ्क त्यही हो, मैले तपाईँलाई भने खाद्य ब्याङ्क के उद्देश्य हो भने यहाँको सम्पूर्ण नेपाली 3 करोड जनता नेपालीले चाहिँ खाद्यान्न चाहिँ गुणस्तर पाओस् र तपाईँलाई पारम्परिक जुन हाम्रो एउटा ऊ थियो, वर्चस्व थियो खाद्यमा, त्यो वर्चस्वलाई कायम कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो खाद्य ब्याङ्कको स्थापना भयो। खाद्य ब्याङ्क तपाईँको क्वालिटी त अहिले हामीले तपाईँलाई नेपाल सरकारलाई विगत गएका, म आएपछि पनि मैले कृषि मन्त्री र चाहिँ अर्थमन्त्रीसँग यो रिक्वेस्ट गरेँ, न तपाईँले कुनै क्वालिटी टेस्ट गर्ने मेसिन राख्नुभएको छ, न हामीलाई कसैलाई दिनुभएको छ। अहिले हामीलाई तपाईँलाई जति पनि खाद्यान्नहरू आएको छ, जति पनि दाल चामल के तपाईँलाई यो तरकारी गोलभेडा आउँछ, त्यो कति खाद्य योग्य छ, कति खाने योग्य छ, माछा मासु दुनियाँभरको छ नि त, कति योग्य छ। अहिले हामीले जुन दैनिक रूपमा उपभोग गर्ने चिजहरूलाई चाहिँ हामीले आफ्नो शरीरमा राखेर त हाम्रो मृत्यु दर त बढाइदिएको छ र तपाईँको ट्रिटमेन्ट पनि त्यतिकै बढाएको छ। त्यसैले खाद्य ब्याङ्कले चाहिँ खाद्य ब्याङ्कलाई त्यो अथोरिटी दिनुहोस्। हामी आफ्नो लगानीमा चाहिँ झन्डै झन्डै हामी वर्ल्डको चाहिँ क्वालिफाइड हुने गरी, वर्ल्डले क्वालिफाइड हुने गरी चाहिँ हामी ल्याब खोल्छौँ। त्यो ल्याबमा सम्पूर्ण परीक्षण गरेर खाद्यान्न खाना हुने नहुने परीक्षण हामी सबै वस्तु खाद्यान्न वस्तुको गराउने र त्यो परीक्षण एप्रुभ भएपछि अनि बजारमा बेच्न पाउने अवस्था किन नगरेको त? तपाईँको जनतालाई मार्न पाइन्छ? अहिलेको विषादीयुक्त खाना खुवाएर तपाईँले अहिले मारेको छैन हामीलाई।
यो तपाईँले जति पनि समस्याको कुरा गर्नुभयो नि,
त्यसैलाई छिर्नको लागि खाद्य ब्याङ्कको स्थापना भएको छ।
यो जति पनि तपाईँले अर्थतन्त्रको कुरा, राजनीतिको कुरा र ब्याङ्क वित्तीय संस्थामा भएका कतिपय समस्याका कुरा गर्नुभयो नि, यो राजनीति सुधार नभइकन यी कुराहरू सुधार हुन सक्छन्?
वास्तवमा हामी
राजनीतिक इच्छा शक्ति त यहाँ चाहिन्छ होला नि, होइन?
होइन, असाध्यै जरुरी छ। तपाईँले ठिक भन्नुभयो। यो चाहिँ तपाईँले सत्ता सञ्चालन गर्ने व्यक्ति भनेको राजनीतिक व्यक्ति नै हो। सत्ता सञ्चालन गर्ने व्यक्ति जबसम्म ठोस, जसको कि स्वच्छ, जस्तो कि एकछिनको लागि भने आज मोदी चाहिँ प्राइम मिनिस्टर भएर इन्डियाको, उसले तपाईँको इन्डियाको पर क्यापिटा इन्कम जिडिपीदेखि लिएर तपाईँको इकोनोमीलाई कहाँ लग्यो त? अब अहिले तपाईँको ऊ यस्तो दौडमा छ, पोजिसन पुग्ने तयारी करिब करिब पुरा नै भइसक्यो उसको। हिजोको भारत र आजको भारत इकोनोमिकली भन्नु पर्यो, भारत उसको बजेट हेर्नुहोस्। यहाँ त के छ भने तपाईँलाई कर लगाउने बाहेक केही पनि काम छैन। कसरी तपाईँलाई उत्पादन वृद्धि गरेर कर छुट दिएर मान्छेलाई प्रोत्साहन गर्नुपर्नेमा यहाँ के छन्, कर लगाउने,
सांसद बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, अनि त्यहाँ पुगिसकेपछि कर लगाउने, जनतालाई कर लगाउने।
कर लगाउने जनता। त्यस कारणले त्यो सोच भएको व्यक्तिहरूको हाम्रो एउटा चाहिँ एकदमै चाहिँ स्वच्छ देशलाई नै सेवा गर्छु भन्ने हिसाबले आएको पोलिटिसियनहरू अहिलेसम्म जन्मिएर सरी अहिलेसम्म देखिएको छैन। अब आउने निर्वाचनले कस्तो पोलिटिसियनहरूलाई चाहिँ जनताले, अब जनता त कस्तो भइसक्यो भने नि जो आए पनि ठिक जस्तो, किनभने जनता त मान्छे तपाईँको पिट्दा पिट्दा घाउ यति भइसकेको छ जति पिटे पनि फरक नपर्ने। अब त्यो तपाईँको त्यो दुःख सहँदा सहँदा यस्तो भइसक्यो जति दुःख पनि मतलबै नहुने। जनताको दुःखलाई मलम लगाउने कि तपाईँको दर्द दिने? अहिलेको सरकार, अहिलेको ब्युरोक्राट, अहिलेको जहाँ पनि इभन तपाईँको प्रादेशिक सरकारहरू
तपाईँले जस्तो जनताको दुःखको कुरा गर्नुभयो, म आफैले पनि भोगेको, मैले सामाजिक सञ्जालमा त लेखिरहेँ, तर त्यसको कहीँ कतै केही प्रभाव असर पनि केही देखिएन। तरकारीको सिजनमा काउलीको मूल्य 200 रुपियाँ केजी छ, करेला 375 रुपियाँ भन्दै थियो अस्ति केजीको।
आलु तपाईँलाई हेर्नु, त्यही त मैले भन्न खोजेँ नि, तपाईँलाई आफ्नो भएको जमिनलाई चाहिँ उब्जनी नगर्ने अनि कर ठोक्ने।
यो डिजास्टर होइन वास्तवमा यो अवस्था?
जमिन कसरी उब्जनी हुन्छ, कसरी त्यसलाई चाहिँ कसरी त्यसको चाहिँ उत्पादन बढाउँ, कसरी त्यसमा चाहिँ रोजगारी दिलाउँ, कसरी चाहिँ व्यावसायिकलाई पनि। मैले तपाईँलाई एउटा अझ तपाईँलाई कुरा भन्छु, मैले आजभन्दा 10 वर्ष अगाडि नेपाल सरकारलाई मैले एउटा प्रस्ताव राखेको थिएँ। म उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष हुँदाखेरि के प्रस्ताव राखेको थिएँ भने, तपाईँको अहिले जति पनि जमिन छ जुन कृषि मन्त्रालय मार्फत जमिन, त्यो जमिनहरू जस्तो कि तपाईँ परवानीपुरमा भयो, विराटनगरमा भयो, इटहरीमा भयो, पश्चिममा, त्यो जमिनहरूलाई चाहिँ तपाईँले उब्जनी लिएको केही पनि देखेको छैन।
छोटो छोटोमा बताइदिनु होला, हामी अन्त्यमा छौँ।
त्यो जमिन ट्रायलमा तपाईँले के अरे पब्लिकलाई दिनुहोस्, प्राइभेट सेक्टरलाई दिनुहोस् र भन्नुहोस् कि एउटा यो मोर्टालिटी दिनुहोस्, यो मोर्टालिटीमा तैँले चाहिँ त्यहाँ उब्जनी गर्नुपर्छ, त्यो उब्जनी भएन भने तैँले पेनाल्टी दिनुपर्छ भन्नुहोस्। खुसी खुसी सबैजना लिन तयार छ, म लिन्छु भन्ने भनेको थिएँ।
अनि त्यो उत्पादन चाहिँ राज्यले किनिदिनु पर्यो।
अनि सुन्नु, त्यो राज्यले किन्नु पर्यो, फिनिस। किन तपाईँ त्यति भएपछि के हुन्छ भने तपाईँको यिनीहरूको पनि कम छ, कमसेकम मेरो विचारले 5-7 6 4 बिघा जमिन छ यिनीहरूसँग अहिले सरकारसँग, कृषि मन्त्रालयसँग। खोइ त कृषि त्यसको उब्जनी खोइ, त्यसको उब्जनी के गर्छ भने त्यहीँको जुन हाकिम जो हुन्छ नि, त्यो हाकिमले उब्जनी त त्यहाँ भनौँ 50%भन्दा कम हुन्छ, 25-30% हुन्छ, त्यसमा चाहिँ 10% यहाँ बुझाउँछ, 15% आफ्नो खल्तीमा हाल्छ। यो परम्परा चलिरहेको हुनाले त्यो 15% तपाईँ तलदेखि माथिसम्म जान्छ। त्यो परम्परा चलेको हुनाले उसले त्यो नयाँ नयाँ सोच र नयाँ प्रवृत्तिमा जान चाहँदैन। त्यस कारणले त्यसैले मेरो चाहिँ तपाईँसँग के रिक्वेस्ट छ, खाद्य ब्याङ्कको जन्म त्यही चाहिँ चिर्नको लागि हामीले गरेका छौँ। अहिले मेरो धेरै समय भएको छैन, 100 दिन बल्ल बल्ल पुग्न पुग्न आँटेको छ। 100 दिनमा हामीले दुई चारवटा कुराहरूको उपलब्धिमूलक कुराहरू हामीले गर्दैछौँ, गरिरहेका छौँ। अब सरकारले सहयोग गर्यो भने चाहिँ यो देशमा खाद्यान्नको आपूर्ति गर्ने र खाद्यान्नलाई व्यवस्थित गर्ने चाहिँ हाम्रो उद्देश्य छ।
हस्, यहाँलाई धेरै धन्यवाद र शुभकामना पनि, जुन सोचका साथ अगाडि बढ्नु भएको छ सफलता मिलोस्।
Thank you, thank you, thank you very much, thank you.
हामीसँग हुनुहुन्थ्यो खाद्य ब्याङ्कका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधान, राष्ट्रिय व्यवसायिक पहलका राष्ट्रिय संयोजक समेत हुनुहुन्छ। उहाँसँग यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD।